बित्तिकै म अर्को दिन म लाइभमा आएर चाहिँ बोलेको थिएँ होइन। त्यहाँको यहाँको जुन मिडियाकर्मी दादा हुनुहुन्छ विष्णु दादालाई चाहिँ मैले फोन गरेर उहाँको घटना बारेमा मैले बोलेको थिएँ। उहाँले भन्नुभएको छ, बहिनी यो घटनामा चाहिँ अहिले कुनै प्रशासन, त्यहाँको पुलिस प्रशासन बोल्न मानेको छैन र त्यो घटनामा त्यो बाल जुन 3 जना बच्चा दलितहरूलाई चाहिँ मारेको छ, बच्चाहरूलाई चाहिँ अवैध तरिकाले मारेको छ, कुनै बोल्न पनि मानेको छैन भनेर उहाँले चाहिँ भन्नुभयो होइन। उहाँको सबै मैले भिडियोहरू पनि हेरेँ, तर अहिलेसम्म त्यो घटनालाई चाहिँ घटना भएको अब 1-2 हप्ता हुन आँटिसक्यो होइन। कुनै पनि अब हाम्रो दलित समुदायको मिडियाकर्मी त्यो ठाउँमा आएको पनि देखेन मैले। हुने त अहिले हामीले बुझ्ने कुरा पनि हो, यो अहिले यो कोभिडको कारणले गर्दाखेरि अब मान्छेहरू चाहिँ अब नआउनु भएको पनि होला। तर जुन हाम्रो 5 नम्बर प्रदेशको हाम्रो दलित समुदायको दादा दिदीहरू हुनुहुन्छ, अरू घटनामा हुने बेला चाहिँ बोल्ने, तर त्यो घटनामा हुने बेला चाहिँ अहिलेसम्म जुन हाम्रो समुदायको मान्छेहरू भए पनि होइन, तर त्यो घटनालाई चाहिँ अब खै अहिलेसम्म त्यो घटना अहिलेसम्म पुलिस प्रशासनले ती अपराधीहरूलाई चाहिँ देखाउनु पर्ने अहिलेसम्म देखाएको पनि छैन दादा, अहिलेसम्म बाहिर निकालेको पनि छैन। एकदम दुःखद घटना हो, जुन एकदम के अरे जुन गरिब फ्यामिलीहरूको बच्चाहरूलाई चाहिँ त्यसरी मार्न पाइँदैन। जुनसुकै बच्चाले पनि नराम्रो काम गरेको छ भने तिनीहरूलाई चाहिँ सजाय दिनुपर्छ, तर त्यसरी मारेर चाहिँ गाडीभित्र हाल्नु हुँदैन। एकदम दुःखद घटना भएको छ होइन। हाम्रो सम्पूर्ण हाम्रो समुदाय 60 लाख समुदाय दादा के अरे समुदाय हाम्रो दलित समुदायकहरू हुनुहुन्छ। अब लकडाउन ओपन भयो भने चाहिँ अब त्यो घटना के अरे त्यो घटनामा बोल्नुहुन्छ होला, आउनुहुन्छ होला, मिडिया कर्मीहरू पनि होइन, उहाँहरू पनि आउनुहुन्छ होला। तर अहिले चाहिँ अब आउने सम्भावना पनि छैन। तर नभए पनि अब हाम्रो दलित समुदायमा दिन प्रतिदिन त्यसरी घटनाहरू चाहिँ घटिरहँदाखेरि चाहिँ हामीलाई चुप्प लागेर बस्न मन चाहिँ पर्दैन दादा। किन भनेपछि हाम्रो यता सबैभन्दा सानो समुदायको दलित समुदायको मान्छेहरू छ होइन, त्यसमा पनि दिनदिनै घटनाहरू यस्तो घटिरहँदाखेरि अनि चुप्प बस्ने चाहिँ होइन। त्यही भएर मलाई अति नै मन छोएर दादा, म त्यो घटना हुनेको अर्को दिन नै मलाई सन्चो पनि थिएन, म बिरामी पनि भएको थिएँ, के अरे म खोक्दै नै लाइफमा आएको थिएँ दादा होइन, के अरे लाइफ आएको थिएँ म। त्यो घटनामा चाहिँ जसरी भए पनि हाम्रो दलित समुदायको दादा दिदीहरू जति पनि मभन्दा अग्रज हुनुहुन्छ, उहाँहरू मिडिया कर्मीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आएर त्यो घटनालाई चाहिँ रुकुमको सोती घटना जस्तै लुकाउन दिने होइन। त्यो अपराधीहरूलाई चाहिँ जुन अब त्यो बच्चाहरूलाई चाहिँ मारेर गाडीभित्र फाले के अरे राखेको छ, त्यो अपराधीहरूलाई चाहिँ जसरी त्यो बच्चाहरूलाई चाहिँ मारेर राखेको छ तिनीहरूलाई पनि जिउँदै जलाउने के दादा, तिनीहरूलाई पनि जिउँदै मारेपछि बल्ल अनि यो समुदाय यो अनि नेपालमा बल्ल अब दलितहरू जागे भनेर चाहिँ एउटा के अरे सन्देश पनि जान्छ कि उनीहरूले चाहिँ मान्छे मार्दा हुने अनि हामीले चाहिँ मान्छे मार्दा नहुने, उनीहरूलाई जति पीडा हुन्छ हामीलाई पनि त्यति हुन्छ के दादा। अनि त्यही भएर म भन्छु, जसले हामीलाई छुवाछुत गर्छ, जसले हामीलाई मार्छ नि तिनीहरूलाई त जिउँदै के च्याप्पै घाँटी समातेर जिउँदै मार्ने के दादा, त्यस्तो हुनुपर्छ। अब कति दिन हामी दमनमा सहेर बस्ने हो? जोसुकै मिडियामा समाचार सुन्यो दलितकै मात्रै, अनि दलित मात्रै नभएर बलात्कार, छुवाछुत, भ्रष्टाचार, एसिड भाइरसका अहिले भाइरस भनेको त 3 चारवटा छन् भाइरल भएको, तिनीहरूको मात्रै बच्चाहरू चाहिँ मारेका छन् होइन, मरेका छन्। साना साना बालबालिकाहरू हाम्रै दलित समुदायका मात्र नभएर अन्य समुदायको मान्छेहरू पनि सानो सानो बहिनीहरू पनि 12-13 वर्षको बलात्कार भएर मारेका छन्। खै त बोलेको हाम्रै नेपालमा राष्ट्रपति हुनुहुन्छ, उहाँहरू चाहिँ किन चुप्प तेलमा कान हालेर बस्नुभएको हुन्छ? उहाँहरू खै त बोलेको? उहाँहरू हाम्रो छोरी बहिनी सानो सानो 12-13 वर्षको नानीहरू चाहिँ बलात्कार हुँदाखेरि नबोल्ने अनि कुन बेला चाहिँ बोल्नुहुन्छ उहाँहरू चाहिँ? उहाँहरूले चाहिँ हामीले जिताएको होइन, हामीले चाहिँ दलित के अरे हामीले चाहिँ दलित जनजाति हामी महिलाहरूले चाहिँ उहाँहरूलाई चाहिँ भोट दिएर जिताएको, खै त उहाँहरू बोलेको? अहिलेसम्म नबोल्नुको कारण के हो? हाम्रो राष्ट्रपतिज्यू किन बोल्नुहुन्न? कुनै पनि घटनामा किन बोल्नुहुन्न? अति नै भएन र? अब त म भन्छु सम्पूर्ण मलाई साथ दिने साथ नदिने मेरै समुदायको मान्छेले मात्र मलाई साथ दिनुपर्छ भन्ने पनि छैन, अरू समुदायको मान्छेले पनि दिनुभएको छ मलाई। जति पनि हुनुहुन्छ अब युवा एकजुट हुनुपर्छ मेन चाहिँ। अब यिनी 8 पास गर्ने र 10 पास गर्नेले चाहिँ अब होइन देश बेचेर खाइसक्यो कि। अब हामी देश परिवर्तन गर्ने भनेको त हामी युवाले हो कि दादा होइन।
अब हामी युवाले नै अब युवा जागरुक हुनुपर्छ, एउटा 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 राम्रो टिम लिडर बनाउनुपर्छ युवाको, त्यसरी नै अगाडि जानुपर्छ दादा। यसरी नै हाम्रो समुदायकोमा के अरे बच्चाहरूमा दिनदिनै यस्तो घटनाहरू भएको चाहिँ म देख्न चाहँदैन। म जुनसुकै हाम्रो समुदायको घटनाहरू घट्दाखेरि चाहिँ म न्युजहरू पनि त्यो न्युज के अरे साना के अरे ऊ न्युज चाहिँ यो न्युज चाहिँ के अरे फ्याक हो कि होइन, सत्य तथ्य हो कि होइन भनेर मात्रै म सामाजिक सञ्जालमा लेख्दाखेरि पनि त्यो सबै हेरेर मात्रै लेख्छु, म जेपिटी लेख्दिनँ दादा होइन। मेरो समुदायको बारेमा मात्र नभएर नेपालमा जति पनि भइरहेको छ छुवाछुत, भ्रष्टाचार अनि बलात्कार, यी बारेकोमा लेख्दै बोल्दै पनि आएको छु दादा।
ल ल, तपाईँलाई मैले बिचैमा रोकेँ। तपाईँले तुलसीपुरको ती बालकहरूको अनुसन्धान प्रक्रिया अहिले जिल्ला प्रहरी कार्यालय या जिल्ला प्रहरी तुलसीपुर बाट चाहिँ कार्यालयबाट चाहिँ अनुसन्धान प्रक्रिया भइरहेको छ। अब ती अपराधीहरू पत्ता लागेको छैन र ड्राइभर गाडी पार्किङ गरेर राखिएको ती मृतक 3 जना बालकहरू भेटिएको कारको ड्राइभर र मालिकलाई प्रहरीले अनुसन्धानमा लिएको छ। ती व्यक्तिहरूबाट, ती चालकहरूबाट हामीले मारेको होइन, गाडीको लक थिएन, त्यसकारण चाहिँ बच्चाहरू भित्र छिरे उस सास थुनिएर मरेको हुन् भन्ने कुरा चाहिँ प्रारम्भिक अनुसन्धानले बताइरहँदा न्याय पाउनेमा कतिको विश्वस्त छ त ती बालकहरूको परिवारहरूले भन्ने कुरामा संक्षिप्तमा भन्नुहोस् न।
दादा त्यो कदापि हुन सक्दैन। त्यो बच्चाहरूले चाहिँ होइन, तिनीहरूले चाहिँ गाडीभित्र एउटा लक लगाएको गाडीभित्र तिनीहरू हो ठिकै छ खेल्दा खेल्दै अब गाडीभित्र गए अरे होइन, तिनीहरूले चाहिँ होइन गाडीभित्र गएपछि तिनीहरूले त एउटा जिउँदो थियो भन्दा होइन लक लगाएको गाडीभित्र गए चिच्याउँथ्यो होला, त्यस पछाडि त्यो झ्यालहरू चाहिँ लात्तले हान्थ्यो होला, त्यस्तो पनि हुनसक्छ। त्यो त सबै त्यो त सब त्यो देखेकै मान्छे चिनेकै मान्छे नै होला सायद होइन। अब यो सामाजिक सञ्जालमा चाहिँ अब झुट बोल्नु चाहिँ भएन, तर चिनेकै देखेकै मान्छे त्यो एउटा घाँटी चिरेर किडनी निकालेर त्यसरी मारेको छन् क्या त्यो बच्चाहरूलाई चाहिँ होइन। त्यसरी त कहाँ हुन्छ त्यो के अरे त्यो गाडीभित्र अनि लक लाएर कसैले के अरे त्यो लक लगाएपछि तिनीहरूले चाहिँ एउटा जिउँदो थियो भन्दा त्यो नानी त्यो बाबुहरू चाहिँ जिउँदो थियो भन्दा तिनीहरूले चाहिँ लात्तै हान्थ्यो होला, झ्यालहरू फोड्थ्यो होला, कराउँथ्यो होला, बचाउ बचाउ भन्थ्यो होला। तिनीहरूले चाहिँ मारेर ढाकेर चाहिँ अनि त्यस पछाडि गाडीमा लक लगाएर अनि त्यो गाडीमा लक लगाइसकेपछि त्यो एउटा धोएर त्यस्तो पनि तरिका हुन्छ दादा, त्यो हुँदै हुँदैन। न्याय सरकारले न्याय दिए दिन्छ, नदिएपछि अब ती अपराधीहरू चाहिँ पत्ता लाग्यो भने चाहिँ तिनीहरूले चाहिँ जिउँदै जलाउनु पर्छ दादा।
भनेपछि सरकारबाट चाहिँ अनुसन्धानबाट चाहिँ अपराधीले चाहिँ उन्मुक्ति पाउने सम्भावना छ।
खै अब त्यो त खै त दादा अहिलेसम्म ती अपराधीहरू चाहिँ पत्ता लगाएको छैन यो सरकारले होइन। अब न्याय दिएला जस्तो त छैन, जे पनि अब हाम्रो देश नेपालमा पावर पैसा हुने खाने धनीको मात्रै चल्छ होइन। रुकुमको घटना कसरी लुकायो तपाईँले देख्नु पनि भएको होला सबैले, मैले मात्र होइन तपाईँले मात्र होइन सबैले त्यो थाहा पाएकै कुरा हो। त्यसरी 6 जना भाइहरूलाई चाहिँ भेरीमा हालेर कुटी कुटी मारे अनि ती अपराधीहरूलाई बिस्तारै कसैलाई 1 लाख, कसैलाई 2 लाख, कसैलाई 50,000, कसैलाई 4 लाख, कसैलाई 5 लाख बिस्तारै निकालेर अब त्यो अपराधी अब तिनीहरूलाई चाहिँ होइन अब 4-5 जना मार्दैछ। मेन वार्ड अध्यक्ष भनेको त त्यसलाई चाहिँ निकालिसक्यो अरे, त्यसरी निकाल्दैछ दादा। अब नेपालमा पावर पैसा र धनी मान्छेलाई चाहिँ सबैको आफन्त हुने रहेछ, जो गरिब हाम्रो समुदायको मान्छेको लागि त कोही पनि अगाडि बढ्दो रहेनछ दादा, कोही पनि हुने रहेछ। अब यो घटना चाहिँ रुकुमको घटना त लुकाइ लुकाइ यो चाहिँ अब लुकाउन दिनु हुँदैन, किन भनेपछि ती साना बालक भनेको त भोलिको एउटा हाम्रो देश नेपालको एउटा उनीहरूले केही गर्छन् है भनेर जन्म लिएका बच्चा हुन् नि त, उनीहरूले केही राष्ट्रको लागि केही गर्छन् है भनेर त्यसरी मार्न चाहिँ मिल्दैन। गरिब फ्यामिलीको बच्चाहरूलाई चाहिँ त्यसरी मार्न मिल्दैन दादा। हामी दलित युवाहरूले नै त्यो अपराधी भेटायो भने चाहिँ तिनीहरूलाई जिउँदै जलाउनु पर्छ दादा। जसरी ती बच्चाहरूलाई चाहिँ जिउँदै मारे नि तिनीहरूलाई पनि त्यसरी नै मार्नुपर्छ।
तपाईँ एउटा सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। अब यो सामाजिक क्षेत्रमा क्रियाशील हुनुको यसरी यो स्थितिमा आउनुको कारण के हो त?
दादा के हो भनेपछि रुकुममा अब हाम्रो रुकुममा त होइन अब के अरे पहिल्यैदेखि छुवाछुत, मेरो घर चाहिँ पूर्वी रुकुम चुनबाङ हाम्रो जनयुद्ध सुरु भएको ठाउँ नेपालकै एक नम्बर छुवाछुत घोषणा भएको ठाउँ पनि हो होइन। तपाईँले बुझेको कुरा हो, सबैले बुझेको कुरा हो यो। हाम्रो के अरे यो म पूर्वी रुकुम जिल्लामा जन्मिएकी एउटा सबैको छोरी हुँ। के अरे रुकुम, पूर्वी रुकुममा पहिलाको घर चाहिँ पूर्वी रुकुम, अहिले हामी पश्चिममा बस्छौँ दादा। पश्चिममा बस्नको 12-13 वर्ष भयो। अनि हाम्रो पश्चिम रुकुममा चाहिँ यस्तो जातीय छुवाछुत हुँदाखेरि जुनसुकै ठाउँमा पनि छुवाछुतको कार्यक्रम घोषणा के अरे कार्यक्रमहरू राख्दाखेरि चाहिँ होइन, म सब जिल्लाबाट नै जान्थेँ क्या दादा। पहिल्यैदेखि नै 11, म त्यतिखेर 11मा पढ्थेँ। अनि जुनसुकै ठाउँमा पनि हाम्रो के अरे जातीय छुवाछुतको के अरे कार्यक्रमहरू राखेको बेला चाहिँ जिल्लाबाट नै जान्थेँ म। अनि 3-4वटा जिल्ला मकमा, बाफीकोट, म 3-4वटा जिल्लामा के अरे गाविसमा हामी जिल्लाबाट नै म जान्थेँ। अनि त्यहाँ गएदेखि हाम्रो समुदायको बारेमा म चाहिँ बोल्दैन थिएँ, मिडियाकर्मीहरूसँग जान्थ्यौँ हामी। अनि जान्थेँ पहिलेदेखि नै। त्यस पछाडि मलाई सानोबेरी एफएममा दलित आवाज कार्यक्रम चलाऊ है भनेर ध्रुव सरले पनि भन्नुभएको, नै म आजभोलि नै चलाउँदैन, के अरे पढाइमा डिस्टर्ब हुन्छ भनेर मैले नचलाएको दादा। म त्यति 11मा पढ्थेँ, मैले नचलाएको। त्यस पछाडि के अरे आजभोलि चलाउँदैन, म त पढ्छु भनेर नचलाएको दादा होइन। पछि काम गर्दै जाँदाखेरि चाहिँ हामीले के अरे त्यो मैले एफएममा 3-4वटा हामीले एउटा दलित समुदायको नाटक पनि गरेको थियौँ। के अरे सानोबेरी एफएममा गएर नाटक पनि गरेको थियौँ दादा। त्यसरी नै म अगाडि बढ्दै आएको र म पहिला सामाजिक सञ्जालमा मेरो समुदायको बारेमा बलात्कार, छुवाछुत, एसिड भाइरसको बारेमा म लेख्दैन थिएँ, बोल्दैन थिएँ। जुन रुकुमको सती घटनाले मलाई एकदम मन एकदम ऊ बनायो कि एकदम अब के गर्नुपर्छ हाम्रो समुदायको बारेमा, हामी मान्छे मान्छे भएर पनि कति अछुतमा बस्ने हो भनेर त्यसरी नै म अगाडि बढेको दादा। पहिला म लेख्दैन थिएँ, बोल्दैन थिएँ। तर युवाको बारेमा चाहिँ जुन रवि दादालाई चाहिँ चितवनमा एउटा राम्रो काम गर्ने मान्छेलाई त हाम्रो देशमा गर्न दिँदैनन् होइन, सबैले बुझेको कुरा हो यो त। जुन रवि दादालाई जेलमा हालेको थियो, युवाको बारेमा चाहिँ आवाज उठाउन लागेको चाहिँ त्यतिखेर देखियो दादा। म अब केही अब एउटा राम्रो काम गर्न लागेको मान्छेलाई चाहिँ यसरी के अरे यसरी जेलमा हाल्दो रहेछन् भनेर चाहिँ म त्यतिखेरदेखि युवाको बारेमा चाहिँ त्यतिखेरदेखि आवाज उठाउन लागेको। पहिला चाहिँ म लेख्दैन थिएँ, बोल्दैन थिएँ सामाजिक सञ्जालमा र आफ्नो समुदायको बारेमा आवाज उठाउन लागेको चाहिँ त्यही अब रुकुमको सती घटना भएदेखि नै हो दादा। म मेरो समुदायको मात्र नभएर अहिले छुवाछुत, भ्रष्टाचार, बलात्कार भएको सबैको आवाज लिएर चाहिँ म उठिरहेको छु दादा, बोली पनि रहेको छु, अझै पनि लेख्नेछु, बोल्नेछु होइन। म एक धरतीमा रहन्जेलसम्म मेरो समुदायको बारेमा फुल साथ सपोर्ट हुनेछ। मैले गर्ने सहयोग र साथ सपोर्ट चाहिँ म गरिरहनेछु दादा।
ल, धेरै धेरै धन्यवाद। तपाईँले केही संक्षिप्त रूपमा चाहिँ तुलसीपुर 3जना बालकहरूको हत्याकाण्डको विषयमा कुरा उठाउनुभयो, न्याय पाउनेमा आशंका व्यक्त गर्नुभयो। यसको लागि नेतृत्वहरू, राजनीतिक नेतृत्वहरू अनि त्यस विभिन्न सरोकारवालाहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म तपाईँलाई पनि हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु दादा होइन। मैले पनि अस्ति तपाईँको के अरे तपाईँको मिडियामा एउटा इन्टरभ्यू पनि दिएको थिएँ, आज पनि फेरि दिन पाउँदा एकदम हृदयदेखि नै खुसी भएको छु दादा। म उहाँहरूलाई चाहिँ भन्न चाहन्छु कि त्यो घटनालाई चाहिँ प्लिज नलुकाइदिनुहोस्। किन भनेपछि ऊ बिचरा गरिब फ्यामिलीको एउटा दलित समुदायको मान्छेहरू हुनुहुन्छ, त्यसरी मान्छेहरू चाहिँ मार्न पाइँदैन। दलित समुदायको मान्छेहरू मात्र नभएर अन्य जातिको मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ होइन एउटा मानव, एउटा सानो बच्चाहरू चाहिँ त्यसरी मारेको छ, त्यसरी मार्नु भएको छ। तिनीहरूलाई चाहिँ त्यो अपराधीहरूलाई चाहिँ छिटोभन्दा छिटो त्यहाँको पुलिस प्रशासनले, त्यहाँको उसले सरकारवाले चाहिँ होइन बाहिर एकदम निकालोस् ती अपराधीहरूलाई चाहिँ। ती अपराधीहरूलाई चाहिँ निकालेर चाहिँ पाल्ने, हामी गरिब जनताले दिएको करले चाहिँ पाल्ने नगरोस् कि ती अपराधीहरूलाई चाहिँ निकाल्ने र देखाइदिने मात्रै गरोस्। त्यस पछाडि चाहिँ हामी युवाहरूले चाहिँ, दलित युवाहरूले चाहिँ जिउँदै जसरी ती बच्चाहरूलाई चाहिँ मारेको छन्, घाँटी चिरेर किडनी निकालेर मारेको छ नि, त्यसरी नै हामी त्यसलाई पनि जिउँदै आगो जलाई जलाई त्यसलाई घाँटी मिचिने त्यसरी नै मार्नेछौँ दादा।
धेरै धेरै धन्यवाद तपाईँलाई चाहिँ अब आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। अन्तिममा हामी कार्यक्रमको प्रवेशसँगै रुकुम पूर्वबाट जल्दा बल्दा युवा पत्रकार साथीहरू हुनुहुन्छ, युवा राजनीतिक कर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सांस्कृतिक सामाजिक रूपान्तरणको लागि थोरै सन्देश के दिन चाहनुहुन्छ पूर्वी रुकुमका सञ्चारकर्मी र नेतृत्व, राजनीतिक नेतृत्व साथीहरूलाई चाहिँ?
पूर्वी रुकुमका हुनुहुन्छ दादा, अब उहाँहरू चाहिँ सबै हुनुहुन्छ, पार्टीकै हिसाबले भन्ने पनि होइन, उहाँहरू चाहिँ माओवादी पक्षको हुनुहुन्छ। अब म चाहिँ बिर्दै म त बहिष्कार हो नि त दादा, जुन रुकुम सोती घटनाले चाहिँ बहिष्कार गर्ने नै बनायो, गर्ने पनि हो, हामीले गर्ने हो दादा। अब हामी युवा जाग्ने हो, दलित जाग्ने हो। र त्यहाँका अब सांस्कृतिक विभागहरूले चाहिँ अब उहाँहरूले चाहिँ मैले भनेको चाहिँ अब कुराहरू चाहिँ मान्नुहुन्न। अब उहाँलाई चाहिँ के भन्नु, म त एक्लै हो कि दादा, म त रुकुम पूर्व र रुकुम पश्चिमबाट एक्लै आवाज उठाउँदै आएकी एउटा नारी हो दादा। तपाईँहरूले बुझ्नु भएको होला, तपाईँहरूले मात्रै नबुझेर जतिजना मेरो फेसबुकमा जोडिनु भएको छ दादा दिदीहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77वटा जिल्लाको दादा दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूलाई सब थाहा छ मेरो बारेमा होइन। अब रुकुम पूर्वका दलित समुदायको दादा दिदीहरूले पनि साथ दिनुहुन्छ, नदिएको होइन, साथ दिइरहनु भएको छ। तर साथ दिएर मात्रै हुँदैन, अब केही गर्नुपर्छ भनेर आवाज चाहिँ उठाउनुपर्छ। उहाँले चाहिँ अब पार्टीगत भन्नुहुन्छ, पार्टी पार्टी भन्नुहुन्छ, अब पार्टी भन्नेलाई चाहिँ भनिरहँदिनँ म चाहिँ, कसैले त्यो पार्टीको पछि लागेर होइन, म हिम्मत चाहिँ हार्दैन दादा। तर एउटा क्रान्तिकारी सोच भएको मान्छेले चाहिँ होइन कहिले हिम्मत हार्दैन। दुई चारजना हुन्छन् अब राम्रो काम गर्नलाई गर्न दिँदैनन् हाम्रो समाजमा, त्यो त सबैले देखे आएको कुरा हो, ठिकै छ। तर साथ नदिए पनि आवाज चाहिँ उठाइराख्ने छु दादा, कहिले पनि हिम्मत हारेको छैन मैले।
धेरै धेरै धन्यवाद। कार्यक्रम।